खेलकुदलाई नेपालको सरकारले ओझलमा पार्ने काम गरेको छ। खेलकुदलाई हेर्ने दृष्टिकोण सरकारको छैन, मनोरञ्जनको रूपमा मात्र खेलकुदमा लिएको छ। यो नेपालमा 32,000 फुटबल आएको छ, यो एन्फाले पठाएको हो र भोलिको दिनमा नेपाल सरकारले पनि अपनत्व गरोस् भनेर यो खेलकुदलाई नेपाल सरकारले सँगै लैजाओस् भनेर चाहिँ हामीले यो नेपाल सरकारको शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयलाई पनि जोडेको। वास्तवमा खेलकुदलाई नेपालको सरकारले ओझलमा पार्ने काम गरेको छ। खेलकुदलाई हेर्ने दृष्टिकोण सरकारको छैन, मनोरञ्जनको रूपमा मात्र खेलकुदमा लिएको छ। वास्तवमा खेलकुद यस्तो विधा हो, मैले भन्नै पर्छ, नेपाल सरकारले बिमारी भएका मान्छेलाई औषधि उपचार गर्न हस्पिटलमा खर्च गर्छ, लागु पदार्थ दुर्व्यसनमा कुलतमा लागेका मान्छेलाई कुलतमा नलागोस् भनेर जनचेतनाका कार्यक्रम गर्छ, रिहाब सेन्टर खोल्छ। तर खेलकुदमा लागेका मान्छे दुर्व्यसन कुलतमा लाग्न सक्दैनन्, यो लगानी चाहिँ खेलकुदमा गर्छ भन्ने सरकारको ध्यान छैन। यो कुरामा म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसको लागि जुन कार्यक्रम, जुन प्रोजेक्ट आज एन्फाका अध्यक्षज्यू लगायत एन्फाको टिमले ल्याएको छ, उहाँहरूप्रति हामी झापावासी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो खेलकुदको कार्यक्रममा भाषण गर्नुभन्दा पनि म तपाईँहरूलाई एन्फाका सम्पूर्ण पदाधिकारीज्यूलाई म अलिकति ध्यानाकर्षण पनि गराउँछु। वास्तवमा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएर म यहाँ आउँदै गर्दा हामीले गेटबाट खुट्टा माथि सिउरेर, पेन्ट सिउरेर यहाँ आएका थियौँ। तत्पश्चात झापामा बिर्तामोड के अरे झापा गोल्ड कप हुन्थ्यो। झापा गोल्ड कपसँग सहकार्य गरेर दिपेश दाई लगायत यहाँ भद्रपुरवासीहरूको एउटा उहाँहरूको साथ सल्लाह सुझाव लिएर हामीहरूले भद्रपुर झापा गोल्ड कपको यहाँ स्थापना गरेर भद्रपुर झापा गोल्ड कप गरिरहँदा फुटबलको कार्यक्रम हुँदै गर्दा आज मेची रङ्गशालाको मुहारी यहाँसम्म आइसकेको छ। आज भद्रपुरलाई मान्छेले बिर्सेको थियो, संसारभरि भद्रपुर झापा गोल्ड कपको कारणले गर्दा, संसारभरि भद्रपुर झापा गोल्ड कपको कारणले गर्दा भद्रपुरलाई फेरि सम्झिएको छ। अनि वार्षिक क्यालेन्डर हेरेर एक वर्ष झापामा झापा गोल्ड कप बिर्तामोड हुन्छ, एक वर्ष भद्रपुरमा हुन्छ, भद्रपुरमा गोल्ड कप कहिले हुन्छ, बिर्तामोड गोल्ड कप कहिले हुन्छ भनेर संसारभरिका मान्छे हेरिरहेका छन्। तर आदरणीय पङ्कज विक्रम नेम्बाङ झापा जिल्लाको के अरे प्रतिनिधित्व गर्दै एन्फाको अध्यक्ष हुँदै गर्दा आज झापाले नै के अरे साउथ एसियाको सिओ पाउँदै गर्दा मैले आदरणीय पङ्कज दाईलाई अनुरोध गरेको थिएँ, दाई यो फिफाको प्रोजेक्ट एउटा के हुन्छ यो झापामा लैजाउँ न। अघि उपाध्यक्षज्यूले भन्नुभयो झापा फुटबलको उर्वर भूमि हो। वास्तवमा हामी गर्व गर्छौँ, किनभने मोफसलमा रहेका झापाका खेलाडीहरू केन्द्रमा रहेका, चाहे ती लिग डिभिजन हुन्, चाहे विभागीय टिम होस्, चाहे जुनसुकै टिम होस्, त्यहाँ नेपालीको आफ्नो के अरे झापालीको त्यहाँ प्रतिनिधित्व छ, झापाली खेलाडीहरूले लिड गरेका छन्। भने झापामा कमसेकम एउटा एन्फाको प्रोजेक्ट ल्याइदिनुहोस् दाइ, तपाईँहरूको पूर्वाधार के छ, तपाईँहरूलाई के चाहिन्छ। यहाँ निर्माण व्यवसायी सङ्घ झापाको अध्यक्ष यहाँ हुनुहुन्छ मिलन दाई, आज अर्जुन धारामा रङ्गशाला बनाउन उहाँ आफ्नो जेसिबी डोजर रोडर लाएर के अरे लोडर लाएर रङ्गशाला बनाउन लागिराख्नु भएको छ। उहाँ दिपेश दाई एउटा उद्योगी व्यवसायी हो, फुटबलमा लागेर आज मेची रङ्गशालाको मुहार फेरेर राष्ट्र केन्द्रको बजेट ल्याउनसम्म अहोरात्र खट्नु भएको छ। भने यस्ता यस्ता ऊर्जावान व्यक्ति यहाँ हुनुहुन्छ। एन्फालाई के तपाईँहरूको पूर्वाधारको लागि के चाहिन्छ, कस्तो खालको ग्राउन्ड चाहिन्छ, के के चाहिन्छ, म हार्दिकतापूर्वक एन्फाका सिङ्गो टिमलाई, सिओ साहबलाई म हार्दिकतापूर्वक अनुरोध गर्छु। पङ्कज दाई झापाको अध्यक्ष, झापामा प्रोजेक्ट लगाएको भनेर भोलि उहाँलाई आरोप आउन सक्छ, तर तपाईँहरू टिमले जुन आत्मसात गर्नुभएको छ, झापाको फुटबलको उर्वर भूमि हो, झापामा सम्भावना छ भन्ने तपाईँहरूलाई लागेको छ र तपाईँहरूले त्यो एन्फाको प्रोजेक्ट झापामा ल्याइदिनुहोस्। हामी झापावासी जिल्ला खेलकुद विकास समिति परिवार तपाईँहरूको मापदण्डमा रहेर के आवश्यकता पुरा गर्नुपर्छ त्यो गर्न तयार छौँ। तपाईँहरूले प्रोजेक्ट झापामा ल्याइदिनुहोस् भन्ने हार्दिकतापूर्वक अनुरोध गर्दै आजको यस कार्यक्रममा झापा जिल्लाको यस मेची रङ्गशालालाई छानेर झापा जिल्ला फुटबल सङ्घले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि झापा जिल्ला फुटबल सङ्घप्रति मेरो व्यक्तिगत तर्फबाट र जिल्ला खेलकुद विकास समितिको तर्फबाट र एन्फाको सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु।
छिटो भनेकै वर्ल्ड लिङ्क।